नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट दिसमाझमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट दिसमाझलाई आउनुहोस् सुरु गरौँ। एभिन्युज खबरको 11औं वार्षिक उत्सवको अवसरमा बागलुङ सदरमुकाममा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न भयो। प्रमुख जिल्लाधिकारी वेद प्रसाद खरेलले एभिन्युज खबरले जिल्लामा हुने जनतासँगको सरकार राख्ने सानो भन्दा सानो खबरले परिवर्तन गर्ने भूमिका खेल्ने हुँदा त्यसतर्फ ध्यान दिन जरुरी रहेको सुझाव व्यक्त गरे। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख दीपक रेग्मीले अबको पत्रकारिता भनेको खोजमूलक पत्रकारिता भएकाले एभिन्युजले समाजमा सकारात्मक परिवर्तन गर्न मद्दत पुर्याएको धारणा राखेका थिए। नेपाल पत्रकार महासंघ बागलुङ शाखाका अध्यक्ष दिल सिरिस, बागलुङ उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष युवराज भण्डारी, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठ, नेपाल होटल व्यवसायी महासंघका सचिव अर्जुन चोखाल, पत्रकार रविना बोहरा लगायतका वक्ताहरूले जिल्लामा हुने औपचारिक कार्यक्रम भन्दा पनि ग्रामीण क्षेत्रमा भएका गतिविधिलाई स्थान दिन सुझाव दिएका थिए।
भोजपुरको पौवादुङमा गाउँपालिकामा लागू औषध तथा घरेलु मदिरा नियन्त्रण सम्बन्धी दुई दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम मार्फत समाजलाई अपराध रहित तुल्याउन स्थानीयसँगै प्रहरीको भूमिकाको विषयमा जानकारी दिएको थियो। सामुदायिक सेवा केन्द्र भोजपुरकी अध्यक्ष लीलामाया तामाङको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा गाउँपालिकाका अध्यक्ष किरण राई र जिल्ला प्रहरी कार्यालयका प्रमुख केशव कुमार थेबे, नागरिक समाजका संयोजक परशुराम तिवारी, स्थानीय संचारकर्मी लगायतको सहभागिता रहेको थियो। त्यस्तै सोही कार्यक्रमको अवसरमा पौवादुङमा गाउँपालिका स्तरीय सामुदायिक सेवा केन्द्रको उपशाखा समेत गठन गरिएको छ। गठित समितिको अध्यक्षमा भूपध्वज कोइराला, उपाध्यक्ष सुशीला तिवारी, सचिव अनिता राई सहित 13 सदस्य रहेको छ। गाउँपालिकाको प्रयोजनमा भएको कार्यक्रमको आयोजना जिल्ला प्रहरी कार्यालय भोजपुर र सामुदायिक सेवा केन्द्र भोजपुरले गरेको हो।
हामी सेवा गर्छौं भन्ने उद्देश्यले गठन भएको अन्तर्राष्ट्रिय सामाजिक संस्था लायन्स क्लब 325 B1 Nepal अन्तर्गत दुईवटा जोनको संयुक्त फ्री जोन मिटिङ बागलुङ सदरमुकाममा सम्पन्न भएको छ। जोन 34 अन्तर्गत Lions Club of Dhaulagiri, Baglung Lions Club of Baglung, Kalika Lions Club of Baglung, City Lions Club of Baglung, Panchakot र जोन 35 अन्तर्गत Lions Club of Baglung, Lions Club of Kali Gandaki, Lions Club of Baglung Galkot City र लायन्स क्लब अफ बागलुङ पिस टाउनको संयुक्त रूपमा भएको बैठकले मानवीय सेवामा सामाजिक सेवाको क्षेत्रमा अहिले लायन्सको आभार छाइरहेको छ। यो सकारात्मक पक्ष भएको धारणा राखेका थिए। लायन्स गैर राजनीतिक संस्था भएको कारणले पनि अहिले नेपालको शहरदेखि गाउँ गाउँमा फैलिएको, अब सबै मिलेर जाने हो भने काम गरेर देखाउन धेरै सहज हुने धारणा सहभागीहरूले गरेका थिए।
भोजपुर जिल्लामा प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण सम्बन्धी जिल्ला स्तरीय अभिमुखीकरण गोष्ठी सम्पन्न भएको छ। जल, जमिन र जंगलका विषयमा रहेका बहुसरोकारवाला विवाद समाधानमा स्थानीय तहका न्यायिक समितिको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयको जानकारी दिने उद्देश्यले कार्यक्रम गरिएको हो। सोही कार्यक्रम मार्फत जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण खड्काको संयोजकत्वमा 10 सदस्य जिल्ला संवाद समितिको समेत गठन गरिएको छ। अभिमुखीकरण कार्यक्रम मार्फत केन्द्रले गरिरहेको कामको विषयमा जानकारी समेत दिएको थियो। कार्यक्रममा भोजपुर जिल्ला समन्वय समितिकी उपसभापति अनिसा खड्का, उपमेयर ममिता राई लगायत विभिन्न सरकारवाला निकायको सहभागिता रहेको थियो।
वीरगंजमा पूर्व राजा ज्ञानेन्द्र शाहको 72औं जन्मोत्सव मनाइएको छ। नेपाल राष्ट्रवाद संघको आह्वानमा राजसंस्थाका पक्षधरहरूले पूर्व राजा ज्ञानेन्द्रको जन्मोत्सव मनाएका हुन्। राष्ट्रको राष्ट्रियता राजसंस्थामाथि निर्भर छ भन्ने नाराका साथ पूर्व राजा ज्ञानेन्द्रको जन्मोत्सवको अवसरमा वीरगंजमा र्याली निकालिएको थियो। वीरगंजको घण्टाघरबाट बाजागाजा सहित निकालिएको र्याली माई स्थान, आदर्श नगर, घडी अर्बा हुँदै पुनः घण्टाघरमा आएर कोण सभामा परिणत भएको थियो। कोण सभामा शुभकामना मन्तव्य व्यक्त गर्दै नेपाल राष्ट्रवाद संघका अध्यक्ष जनकलाल शाहले नेपालको राष्ट्रियता बचाउन राज संस्थाको विकल्प नरहेको तर्क गरे। कार्यक्रममा राष्ट्रवाद संघ र अन्य राजावादी संघ संगठनमा आबद्ध महिला पुरूषहरू सहभागी थिए।
भोजपुरको पौवादुम्मा गाउँपालिकामा दलित समुदायको क्षमता विकास गर्ने उद्देश्यले आयोजना गरिएको क्षमता विकास तालिम सम्पन्न भएको छ। दलित समुदायको हक अधिकारको लागि आगामी 4 वर्षपछिको रणनीति कस्तो बनाउने, साथै पौवादुङमा गाउँपालिका क्षेत्रलाई जातीय विभेदमुक्त गाउँपालिका कसरी निर्माण गर्न सकिन्छ भन्ने रणनीति तय गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको हो। जातीय छुवाछुत अन्त्यका लागि संवैधानिक अवसर र कार्यान्वयन विषयक क्षमता विकास कार्यक्रममा दलित अगुवा र सबै 6वटा ओडाका महिला दलित सदस्य लगायत 27 जनाको सहभागिता रहेको आयोजकले जनाएको छ।
एक नम्बर प्रदेशका मन्त्रीहरूले रंगेली 7मा रहेको संसारी माई मन्दिर पुगेर पूजा आजा गर्दै निरीक्षण गरेका छन्। राणाकाल भन्दा पहिले स्थापना भएको पूर्वकै प्रमुख शक्तिपीठको रूपमा चिनिने सो मन्दिरको दर्शनका लागि प्रदेशका मन्त्री, प्रदेश सांसद तथा दलका नेताहरू उक्त मन्दिरमा पुगेका थिए। आर्थिक मामिला तथा कानून मन्त्री हिक्मत कार्की, सामाजिक विकास मन्त्री जीवन घिमिरे, आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङवाङ, पूर्व सांसद ऋषिकेश पोखरेल, प्रदेश सांसद कुशल लिम्बू, रंगेली नगरपालिकाका मेयर दिलीप बगडिया, कार्यकारी अधिकृत लक्ष्मीप्रसाद रेग्मी, मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सञ्जीव श्रेष्ठ लगायतले मन्दिरको बारेमा बोलेका थिए। उक्त कार्यक्रममा सामाजिक विकास मन्त्री जीवन घिमिरेले मन्दिरमा शौचालय निर्माणका लागि 10 लाख र सो मन्दिरमा भक्तजनले भाकल गरेर छाडेको परेवा व्यवस्थापनका लागि 3 लाख रकम दिने प्रतिबद्धता समेत जनाएका छन्।
पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका अन्तर्गत रहेका स्वास्थ्य शाखाको आयोजना र शिक्षा शाखाको सहयोगमा विद्यालयमा अध्ययनरत किशोरीहरूलाई आइरन चक्की खुवाउने सम्बन्धी मावि निमाविका शिक्षकहरूको एक दिने अभिमुखीकरण सम्बन्धी कार्यक्रम त्रिभुवन माविमा सम्पन्न भएको छ। उक्त अभिमुखीकरण कार्यक्रममा गाउँपालिका अन्तर्गतका सामुदायिक र संस्थागत विद्यालयका प्रधानाध्यापक र विद्यालयका प्रतिनिधि गरी 65 जनाको सहभागिता रहेको थियो। हाल कक्षा 6 देखि 8 सम्मका 10 देखि 19 वर्षका किशोरीहरूमा रक्त अल्पताको कारणले कुपोषणको शिकार हुनबाट जोगाउनका निम्ति श्रावणको पहिलो हप्तादेखि आश्विनको अन्तिम हप्ता अर्थात 13 हप्तासम्म आइरन चक्की खुवाउने र 13 हप्ता बन्द गर्ने र पुनः 13 हप्तासम्म खुवाउनु पर्ने प्रशिक्षक कुन्दन कुमार सिंहले बताए।
सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले समुदायको विकासका लागि यस वर्ष 1 करोड़ रूपैयाँ खर्चिएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत सहाराले समुदायको हित अनुकूलका विकास योजनामा रकम उपलब्ध गराएको हो। मेरो गाउँ मेरो लगानी कार्यक्रम मार्फत कन्काई उद्योग वाणिज्य संघ सुरुङ्गाको सभा हलमा आयोजित कार्यक्रमका बीच समुदायलाई सो रकम हस्तान्तरण गरिएको छ। कार्यक्रम अन्तर्गत सहारा नेपालले जिल्ला ट्राफिक प्रहरी कार्यालय झापालाई 10 लाख बराबरको राडर गन र बेथलाइजर दिएको छ। त्यस्तै सहारा पत्रकार उपचार कोषले 2 लाख रूपैयाँ पाएको छ। स्मार्ट चौक निर्माण चारपानी, लक्ष्मीपुर, दुर्गापुर र सुरुङ्गालाई 18 लाख, सैनिक मोडको सामुदायिक स्वास्थ्य भवनका लागि 2 लाख, नेपाल रेडक्रस सोसाइटी विपद व्यवस्थापनका लागि गाडी खरिदमा सहयोग स्वरूप 5 लाख, बागेडाँगीमा कृषि सेवा केन्द्र स्थापनाका लागि 10 लाख, दुधेखोला तटबन्धमा भेडीभर बिरुवा सहयोगका लागि 10 लाख दिइएको छ।
पश्चिम नवलपरासीको बर्दाघाट नगरपालिकाले वातावरण सरसफाई तथा फोहोर मैला व्यवस्थापनका लागि पूर्ण सरसफाईको 9वटा सूचकहरू पालना नगर्दा नगरपालिका भित्र नै पूर्ण सरसफाई देखिएको छैन। नगरपालिकाको कम्पाउन्डभित्र रहेको शौचालयमा फोहोर जमेको र बाहिर फोहोर पानीको बहाव नभएर पानी जमेको भए पनि नगरपालिकाले ध्यान नपुर्याएको देखिएको छ। नगरपालिका भित्र रहेको एकमात्र शौचालय प्रयोग गर्दा र त्यसको आसपास भएर हिँड्दा सेवाग्राही नाकमुख थुन्न बाध्य छन्। वातावरणीय सरसफाई तथा फोहोर मैला व्यवस्थापन कार्यालयका लागि शौचालयमा हुनुपर्ने हार्पिक, ब्रस, पानीको व्यवस्था, हात धुने साबुन लगायतका 9वटा सामग्री नहुँदा नगरपालिकाले अन्य सूचकहरू कसरी व्यवहारमा उतार्ला भन्ने प्रश्न देखिएको छ।
नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले सुदूरपश्चिमको पहिचानसँग नेपालको पहिचान जोडिएको बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँको आयोजना तथा डडेलधुरा सार्वजनिक पुस्तकालयको सहकार्यमा आयोजित सांस्कृतिक गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। सुदूरपश्चिमको सांस्कृतिक, भाषिक र इतिहासको पहिचान नेपालको पहिचानसँग जोडिएको उनले बताएका छन्। डडेलधुरा सार्वजनिक पुस्तकालयको निमन्त्रणामा पहिलो पटक डडेलधुरा आएका कुलपति उप्रेतीले यहाँको भाषा कलाको संरक्षण गर्नमा पुस्तकालयको ठूलो भूमिका रहेको बताएका छन्।
वैदेशिक रोजगारमा जान आउनमा सहयोग गर्दै विभिन्न समस्या र झन्झटमा परेकाहरूलाई परामर्श तथा कानूनी सेवा समेत प्रदान गरेको जिल्ला समन्वय समिति उदयपुर वैदेशिक रोजगारका लागि सुरक्षित आप्रवासन परियोजनाले उपलब्धि सार्वजनिक गरेको छ। सुरक्षित आप्रवासन परियोजनाले पत्रकार सम्मेलनको आयोजना गरी उपलब्धि सार्वजनिक गरेको हो। 2070 साल श्रावण 1 गतेबाट 2074 असाढ़ मसान्तसम्ममा जिल्लाको विभिन्न 17वटा गाउँ नगरपालिकालाई कार्यक्षेत्र बनाई गतिविधि गरेको आयोजनाले विदेशमा मृत्यु भएका 23 जनाको परिवारलाई बोर्ड, बीमा कम्पनी तथा रोजगारदाता कम्पनीबाट राहत तथा क्षतिपूर्ति बापत 2,63,63,000 रूपैयाँ दिलाउन सहजीकरण गरेको छ।
महिलालाई आत्मनिर्भर बनाउने उद्देश्यले धनुषा जिल्लाको तेतरिया र कनकपट्टीमा सञ्चालित मिथिला चित्रकला सम्बन्धी तालिम कार्यक्रम सम्पन्न भएको छ। धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का प्रदेश सांसद राम आशिष यादवको संसदीय कोषद्वारा आयोजित सो कार्यक्रममा 100 जना महिलाले प्रशिक्षण लिएका छन्। मिथिला चित्रकलाको युरोपका देशहरूमा माग बढेपछि जनकपुर क्षेत्रमा चित्रकलाको व्यवसाय अत्याधिक बढेको छ। तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले तालिमबाट सिकेका कुरालाई व्यवहारमा उतारे मात्रै यस्ता तालिमको सार्थकता हुने बताए। प्रदेश सरकारले महिलाका लागि विशेष कार्यक्रम ल्याइरहेको समेत उनले जानकारी दिए। समारोहमा प्रदेश सांसद राम आशिष यादव, अर्थविद डाक्टर भोगेन्द्र झा लगायतले बोलेका थिए।
शान्ति र विकासका लागि युवा नेतृत्व भन्ने नारासहित सुरु भएको सम्मेलनको उद्घाटन पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले उद्घाटन गर्दै लुम्बिनी नै हाम्रो सबैभन्दा ठूलो सम्पत्ति रहेको बताए। बुद्ध, लुम्बिनी र यससँग जोडिएका सम्पदा नै हाम्रो लागि ठूलो सम्पत्ति रहेको र यिनैको माध्यमबाट हामीले पर्यटन व्यवसाय तथा कृषिमा विकास गरी फड्को मार्न सक्ने बताए। त्यस्तै प्रदेशसभा सदस्य फखरुद्दिन खानले निश्चित संकल्प र लक्ष्यका साथ युवाहरूलाई अगाडि बढ्न आग्रह गरे। ग्रीन युथ अफ लुम्बिनीको आयोजना र लुम्बिनी सांस्कृतिक नगरपालिका एवं लुम्बिनी विकास कोषको सह आयोजनामा भइरहेको सम्मेलनमा देशका अधिकांश जिल्लाका युवा युवतीहरूको सहभागिता रहेको छ। देशप्रतिको उत्तरदायी बोध गराउने उद्देश्यले विभिन्न एजेन्डाहरूमा छलफल, अनुभव आदान प्रदान तथा विभिन्न विधाका विशेषज्ञ अनुभवी व्यक्तिहरूको कार्यपत्रमा चर्चा हुने आयोजक संस्था ग्रीन युथ अफ लुम्बिनीका अध्यक्ष अर्जुन कुर्मीले बताए।
बाल विवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2072लाई कार्यान्वयन गर्न अन्तरसंवाद कार्यक्रमको आयोजना गरिएको छ। कलैया उपमहानगरपालिकाको सहयोग तथा संरक्षण नेपाल बारको आयोजनामा भएको कार्यक्रममा जिल्ला संवाद केन्द्रका सहभागीहरूले बाल बालिका, महिला हिंसा लगायत दाइजो प्रथाबारे पर्याप्त ऐन कानूनहरू बने तापनि त्यसको व्यवहारमा लागू नभएको, कागजमै कानून सीमित रहेकोले चिन्ता व्यक्त गरेका छन्। कार्यक्रममा बोल्दै विशिष्ट अतिथि कलैया उपमहानगरपालिकाका उपमेयर रहिमा खातुनले बालविवाह तथा दाइजो प्रथा अन्त्य गर्न नगर परिषदबाट विशेष कार्यक्रम ल्याउने बताएकी छन्। पहिलो कार्यकाल सिकाइमा रह्यो र अहिले न्यायिक समितिले पूर्णता पाइसकेको समेत उनले बताइन्। नगर क्षेत्रभित्र कुनै किसिमको बाल बालिका महिलामाथि हिंसा सहन नहुने बताएकी छिन्।
थोत्रा कपडा पेलेर नयाँ सामग्री बनाउने उद्योग सञ्चालनमा आएसँगै इलामका सार्वजनिक स्थल अहिले चिटिक्क देखिन थालेका छन्। इलाम बजार र ग्रामीण व्यापारिक केन्द्रमा 25वटा पुराना कपडा पेलेर निस्किएको कपासबाट सिरक, डसना, तकिया लगायतका सामग्री बनाउन थालेपछि शहरी क्षेत्रमा पुराना कपडाको थुप्रो देखिन छाडेको हो। कपडा प्रशोधन उद्योग स्थापना भएपछि इलामवासीले आफूले प्रयोग गर्दै आएका पुराना कपडा खोला खोल्सा र सार्वजनिक स्थलमा फ्याँक्न छोडेको इलाम नगरपालिका 9 का कुलबहादुर थापाले बताए। उद्योग स्थापना भएसँगै पुराना थोत्रा र च्यातेका कपडा च्यापेर नयाँ सिरक डसना बनाउन आउनेहरूको घुइँचो लाग्ने गरेको छ। थोत्रा कपडा बोकेर कपास उद्योग पुगेका सेवाग्राहीलाई कपडा पेलेर सामान तयार गरिदिए बापत प्रति किलो 25 रुपियाँ र ज्याला दिँदै आएको त्रिशुली कपास उद्योगका प्रोपाइटर रामबहादुर गुरुङले बताए।
उद्योग संगठन मोरङको नयाँ कार्य समितिमा भीम घिमिरे अध्यक्ष चुनिएका छन्। 17 सदस्य सहितको उक्त कार्य समितिको अध्यक्षमा निर्विरोध घिमिरे अध्यक्ष भएका हुन्। विराटनगरको उद्योग संगठन मोरङमा आयोजित पदस्थापना कार्यक्रममा सम्बोधन गर्दै नवनियुक्त भीम घिमिरेले आफ्नो कार्यालयमा उद्योगी व्यवसायीको हितका लागि नयाँ कार्ययोजना तयार पारेको र त्यसबाट उद्योगीहरूको मात्र नभई सम्पूर्ण व्यवसायीहरूको समेत फाइदा पुग्ने बताए। कार्यक्रममा बोल्दै सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले उद्योगीहरूले जग्गा खोज्दै हिँड्नु नपर्ने स्थिति बनाउन आयात भन्दा निर्यातलाई प्रभावकारिता बनाउन अहिलेको आवश्यकता भएको बताए। पछिल्लो समयमा विकासे गतिविधिलाई प्राथमिकता दिएको सरकारले उद्योगीहरूले समेत प्रोत्साहन गर्ने बताए। उता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले स्थानीय विकासमा लापरवाही भएका कारण औद्योगिक विकासमा समेत समस्या उब्जिएको बताए।
पश्चिम नवलपरासी स्थित प्रतापपुर गाउँपालिकाको आयोजना र सोमनी स्वास्थ्य चौकीको सहयोगमा वडा नम्बर 3 सोमनी गाउँको बाढीग्रस्त क्षेत्रमा चारवटा टोलमा एक कार्यक्रमका बीच झुल वितरण कार्यक्रम सम्पन्न भएको छ। प्रतापपुर गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष दिवाकर चौधरीको अध्यक्षता र गाउँपालिकाका प्रमुख राजकुमार शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न सो कार्यक्रममा वडा सदस्य भीमराशि चौधरी, नरसिंह कहार, सावित्री देवी हरिजन, सोमनी स्वास्थ्य चौकीका प्रमुख सिकन्दर ठाकुर लगायतको सहभागिता रहेको थियो। बाढीग्रस्त क्षेत्र अन्तर्गतका वडा नम्बर 3 को बर्गदहा, अमहवा, नन्दपुर र पिडरानी गाउँ लामखुट्टे अत्याधिक प्रभावित टोल भएकाले सो टोलका 580 घर परिवारलाई एक एक थान झुल वितरण कार्य गरिएको गाउँपालिकाका प्रमुख शर्माले बताएका छन्।
मानव अधिकारका लागि आफू सहयोग गर्न हरपल तयार रहेको जिल्ला समन्वय समिति बाराका सभापति नवल किशोर सिंहले बताएका छन्। कलैयाको दास लजमा तराई मानव अधिकार रक्षक सञ्जाल मानव अधिकार रक्षक सञ्जाल बाराको आयोजनामा आयोजित मानव अधिकारको अवस्थाबारे सरकारवालासँग छलफल कार्यक्रमलाई सम्बोधन गर्दै सिंहले मानिसलाई बाँच्नको लागि मानव अधिकार चाहिने बताएका छन्। बारा उद्योग वाणिज्य संघ बारा कलैयाका अध्यक्ष विनोद प्रसाद शाहले आफूले पहिलेको मानव अधिकार र अहिलेको मानव अधिकारमा आकाश जमिनको फरक पाएको बताए। सञ्जालका जिल्ला संयोजक एवं बारा नागरिक समाजका अध्यक्ष उमेशलाल दासले जिल्लामा मानव अधिकार हननका घटनाहरू रोक्नुपर्ने, स्थानीय निकाय मानव अधिकार मैत्री हुनुपर्नेमा जोड़ दिएका थिए।
न्यायिक अधिकार कार्यान्वयनको विषयमा रूपन्देहीको कोटहीमाई गाउँपालिकाका जनप्रतिनिधि तथा सरकारवालालाई अभिमुखीकरण प्रदान गरिएको छ। कानून तथा स्रोत विकास केन्द्रको आयोजना र UK aid search for common ground र कोटहीमाई गाउँपालिकाको संयुक्त सहकार्यमा कार्यक्रम आयोजना गरिएको हो। न्यायिक समिति, प्रहरी र मेलमिलाप केन्द्र बीच कसरी समन्वय गर्न सकिन्छ भन्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजकले बताएको छ। कार्यक्रममा अभिमुखीकरण प्रदान गर्दै अधिवक्ता मित्रलाल लामिछानेले न्यायिक समिति संयोजक लगायतले गर्नुपर्ने कार्यहरूको बारेमा बताएका थिए। कार्यक्रममा गाउँपालिका अध्यक्ष चन्द्रभूषण यादवले गाउँपालिकालाई न्यायको क्षेत्रमा बलियो बनाइराख्न सबै मेलमिलापकर्तालाई मिलेर लाग्नुपर्ने बताए। यस्तै न्यायिक समिति संयोजक तथा गाउँपालिका उपाध्यक्ष भानुमती बानियाले आफूहरूले कार्यहरू सिकेको र पहिले सेलडर्टले दिएको तालिमको आधारमा धेरै कामहरू गरेको बताइन्।
बाजुराको गढीमालिका नगरपालिकाको कार्यालयमा नगरपालिकाकै वडा अध्यक्षले तालाबन्दी गरेका छन्। नेपाल कम्युनिष्ट पार्टी निकट जितेका 5 जना वडा अध्यक्षहरूले नगरपालिकामा तालाबन्दी गरेका हुन्। नगरपालिकामा नगर प्रमुख पदम बडुवाल र उपप्रमुख कविता विष्टले मनोमानी रूपमा बजेट विनियोजन गरेको भन्दै नगरपालिकामा तालाबन्दी गरेका हुन्। नगरपालिकाले आर्थिक वर्ष 2075-76 का लागि विनियोजन गर्न लागेको बजेटमा कंग्रेस निकट जितेका वडाहरूमा बढी रकम विनियोजन गरेको नेकपा निकटका वडा अध्यक्षहरूले आरोप लगाएका छन्। नगरपालिकामा प्रमुख, उपप्रमुख सहित 4 जना वडा अध्यक्ष कांग्रेसका छन् भने 5 जना वडा अध्यक्ष नेकपा निकट रहेका छन्। नगरपालिकामा 9वटा वडा रहेका छन्। नगरपालिकामा कंग्रेस निकटका सदस्य कार्यपालिकामा बहुमत रहेको छ।
बाराको कलैयामा संचार क्षेत्र प्रवर्धन कार्यक्रमको आयोजना गरिएको छ। नेपालको सिमरौनगढ नगरपालिकाको आर्थिक सहयोग शिक्षा विकास विस्तार केन्द्र नेपालको आयोजना बारा उद्योग वाणिज्य संघको सभा हलमा भएको कार्यक्रममा संचार क्षेत्रको प्रवर्धनबारे छलफल भएको थियो। देशमा संघीयता आएपछि पत्रकारितालाई कसरी संस्थागत, बलियो र स्वतन्त्र बनाउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको सिकेन्द्र पासवानले बताए। पत्रकार जुन पनि देशको अहम कडी भएकाले निडर र स्वतन्त्र भई पीडित पक्ष समाजका लागि कलम चलाई निरन्तर लागिरहन सहभागीहरूले बताएका थिए। कार्यक्रमका प्रमुख अतिथि नागरिक समाज बाराका अध्यक्ष उमेश लाल दासले पत्रकारले जे देख्यो त्यो लेख्न साहस राख्नुपर्ने बताए। तब गएर मात्र भ्रष्टाचार जडैबाट नष्ट हुने उनले बताए।
मानव अधिकार रक्षाका सवालमा गम्भीर भएर अघि बढ्नुपर्नेमा सरकारवालाहरूले जोड़ दिएका छन्। मुलुक संघीय संरचनामा गएपछि परिवर्तनको अपेक्षा गरेको भए पनि मानव अधिकार उल्लंघनका घटनामा वृद्धि भएको भन्दै उनीहरूले चिन्ता समेत जाहेर गरे। नेपाल पत्रकार महासंघ पर्सा शाखाको वीरगंज स्थित भवनमा तराई मानव अधिकार रक्षक सञ्जाल, मानव अधिकार रक्षक सञ्जाल पर्साले मानव अधिकारको अवस्थाका बारेमा अन्तर्क्रिया गरेको थियो। कार्यक्रममा धारणा राख्दै वक्ताहरूले स्थानीय तहका प्रतिनिधिहरूलाई पनि मानव अधिकारका बारेमा सचेत गराउन आवश्यक रहेकोमा जोड़ दिएका छन्। अधिकार कर्मी सरोज चौरसियाले सामाजिक अधिकारका सवालमा मानव अधिकार कर्मीले आवाज उठाउन नसकेको, न्याय दिलाउन सहयोगी भूमिका खेल्न नसकेको, गैर न्यायिक थुनामा यातना दिने क्रम नरोकिएको बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।